चाहिँ बसमा चढेको अनि यहाँ टपमा बसिरहेछौँ हामी।
म त लन्डनतिर काम काम थिएर आएको।
आज चाहिँ लन्डन घुमाइ कस्तो हुन्छ थाहा छैन।
के हो र उयो ट्युबलाइटमा के चल्दैछ हौ?
हिजो चाहिँ हाम्रो लगन परेको थियो र सिन्दुर लगाइरहेको थिएँ, अनि यो सिन्दुर अब मेटाउनु पनि मिल्दैन अरे नि त, त्यही भएर यत्तिकै लगाएर हिँडेको।
के गर्नुपर्ने के मुभी
गाइस, तपाईँलाई कस्तो लागिरहेछ लन्डन घुम्नु जानु?
राम्रो लागिरहेछ। First time London,
first time भने कति त मेरो चाहिँ फर्स्ट टाइमै गाइस, उसको त कति हो कति।
first time.
London आएको ए युके आएको 2 महिना हुन आँट्दा मात्रै मलाई लन्डन घुमाउनु लाँदैछ।
सानो बोल न कति। तिमीले मलाई लगेको, मैले होइन। तिमीले मलाई लन्डन घुम्न लगेको होइन, मैले त होइन त।
लन्डनमा आउँदाखेरि चाहिँ शाहरुख खानको फिल्मको याद आउँछ क्या मलाई, शाहरुख खानले खेलेको फिल्महरूमा पुरा है। शाहरुख खानको फिल्म हेर्दाखेरि त कहिले लन्डन पुगौँ जस्तो लाग्छ, अहिले यहाँ आएर त कस्तो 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 भयो।
कस्तो कस्तो मै शाहरुख खान हो त।
घाम पुरा लागिरहेछ, हामी चाहिँ यहाँ बसको टपमा बसिरहेछौँ।
हुँदैन यो चाहिँ ग्रिनिच पार्क, ग्रिनिच पार्क यहाँ।
गाइस, यो चाहिँ गिनिज पार्क अरे
त्यो ग्रिनिच पार्क चाहिँ त्यो टाइम लाइन छ क्या, यस्तो टाइम लाइन छुट्याउँछ अरे क्या त्यो।
कस्तो टाइम लाइन छुट्याउँछ,
जस्तै के अरे ग्रिनिच टाइम र ग्रिनिच टाइम भनेको चाहिँ त्यो के भन्छ नेपालीमा खै के भन्छ त्यसलाई, त्यो जान्छ कि के भन्ने, त्यो यहाँ छ क्या टाइम लाइन छ, त्यो रेखा छ क्या,
के छुट्याउने भनेको
टाइम लाइन छुट्याउने क्या। जस्तै अब युरोप र त्यो एसियाको टाइमहरू हुन्छ नि, त्यो टाइम लाइन छुट्याउने रेखा कि के भन्छ त्यो
कहाँ छ? यहाँ छ, यहाँ चाहिँ त्यस्तो छ अरे गाइज।
के भन्छ। गाइज हामी चाहिँ छिट्टो घुमेर आउने आज, पानी पनि पर्नु आँट्यो अहिले। फेरि आएर घरमा के गर्ने, मम्मीको बर्थडे छ, पकाउनु पर्ने छ, के गर्नुपर्ने छ, क्विक होइन, छिट्टो छिटो पकाएर आउनुपर्छ, बोकेर आउनु। कोस्टा, मलाई कोस्टा खानु मन लाग्यो।
सिन्दुर लगाएको छ कि
पाउनुहोस् न, कलर लाग्यो गाइज। लन्डन घुम्न के भन न दुई शब्द, कस्तो भइरहेछ अरे?
राम्रो भइरहेछ,
हो यो चाहिँ लन्डन ब्रिज हो यो। अब हामी चाहिँ टावर ब्रिज गएको, मान्छेहरू टन्नै छ हेर, फोन त बिजी हुन्छ।
एकदम बिजी।
यो चाहिँ सिउडीमा साइडमा हेर न, खै यता खिचिदिन्छु हेर त, के अरे त्यही शब्द भन न, भन नि त,
के भन्नु, केही भन्नु आउँदैन, मान्छेको छेउमा चल्छ र।
भन न। म पनि 6 इयर पछि आएको रहेछ लन्डन। फेरि कस्तो भयो बिजी, छक्क परेको मान्छे धेरै देखेर बिजी। 6 वर्ष पछाडि सधैँ त पहिले त लन्डन आएको आइहरू। ओके, ए सबै घुम्न आउने अरे यिनीहरू। हामी पनि टुरिस्ट भइदिएको त। के अरे ए उबर फेरि चढेर जानु पर्ला साँच्चै आज।
सुन्नु त
त्यो हो, त्यही चढेर जानु पर्ला, सोधेर त्यही गर्नु पर्ला होइन। अरे फोन लग्दैला चोरेर।
भयो, खिच्दा खिच्दा सबै तानेर लग्यो नि त।
यहाँ हेर भन न केही दुईजना जोडे जोडे।
के भन्नु, पानी परिरहेछ, घुम्न आएको, अघि घाम लागिरहेको थियो। यहाँको लन्डनको यो मौसम
English weather and don't trust English women या भन्थ्यो हो रहेछ। हाम्रो आउटफिट हेर्ने कस्तो छ?
कस्तो घिनलाग्दो रहेछ।
छैन राम्रो छ।
म चाहिँ पुरा अर्कै लुगा लाउँछु भनेर मैले अनलाइनदेखि मागिरहेको थिएँ, आइपुगेन, त्यही भएर त्यस्तै लुगामा आइराख्नु परिरहेछ।
गेम खेल्ने हो त्यहाँ आइपुगेन होइन? हजुर त्यसले पोते पनि लाएर आएको।
कोही त छैन।
कफी जान्छ। नेपाली मोमोहरू पनि पाउँछ नि यहाँ।
क्रिसमस ट्री गर्ने, क्रिसमस ट्री देखाउनु
खै कहाँ? अँ हो यो युके नेभीको तेर्सो त खिचेको त।
होइन, जो तेर्सो अनि
एउटा कुरा भन्नै बिर्स्यो नि त, लन्डनमा चिप घुम्ने भनेको कसरी रहेछ?
के कुरा
सस्तोमा बस चढ्नुपर्छ, ट्रेन चढ्यो भने महँगो हुन्छ, बसमा चढ्यो भने डाइरेक्ट कनेक्सन हुन्छ क्या लन्डन ब्रिज, टावर ब्रिजमा।
बस
यो चाहिँ के मार्केट पो भन्थ्यो एकछिन है, ओल्ड मार्केट कि के भन्छ कि यसलाई? के कस्तो दामी। यो चाहिँ लन्डन ब्रिजमा पर्छ, मार्केट हो क्या, ओल्ड मार्केट कि के भन्छ, ओल्ड किट मार्केट। त्यो क्रिसमसले गर्दा दामी मनाएको छ।
ठाडो पनि गरौँ न, ठाडो गरौँ न।
तरुनीहरू कति छ चाहिँ यहाँ, एउटा तरुनीहरू नाक मात्रै लामो, खै नाक कस्तो।
ए
यस भन
ल भन्नु, हामी कहाँ छौँ रे?
लन्डन यता चाहिँ लन्डन ब्रिज हो यो। This way and that one is Tower Bridge. मान्छेले झुकिन्छ नि यो टावर ब्रिज भन्छ, तर यो चाहिँ ए लन्डन ब्रिज हो।
के हो?
यो लन्डन ब्रिज, लन्डन ब्रिज।
के गर्ने भनेको नि उ यहाँ झुकिन्छ अनि।
म कहाँ झुक्यो? यहाँ नेपालीको मोमोहरू पनि छ अरे क्या,
एकदम बिजी छ यहाँ।
मोमो पनि बेच्छ क्या। हाम्रो फोटो खिच्छ नि भिडियो।
Yeah.
ससेज पनि रहेछ। ओ my God.
यो समोसा चाहिँ इन्डियन।
गाइस, लन्डन घुम्नु आउँदा चाहिँ यस्तो छ। हिमालयन क्लोथ्स पनि रहेछ। सो यो चाहिँ नयाँ खोलेको रहेछ क्या, कति भयो? पहिले त थिएन म आउँदाखेरि यहाँ यस्तो। I think is new. 6 year पछि आएको लन्डनमा। कस्तो भइरहेछ लन्डन भन न?
ठिकै भइरहेछ, धेरै मान्छे भयो क्या।
मान्छे त होइन यहाँ कहिले सकिँदैन मान्छे यस्तै।
बेहोराको।
ल आऊ यहाँ बसेर ल फोटो खिच्दैन यहाँ आऊ। यस्तो बिजी छ आज गाइस, आम्मा हेर लन्डन यस्तै हो जहिले। कस्तो भइरहेछ भन त?
राम्रो पनि रहेछ।
म त अब कफी खाने भने यहाँदेखि खिच्थ्यो क्या सधैँ, पहिले मैले यहाँदेखि खिचेको थिएँ।
ठिक छ होला त।
अब यहाँनिर ऊ त्यो उयो के ऊ त्यहाँनिर अरू पर्दैछ। हेर लन्डन यस्तो बिजी हुन्छ है गाइस। लन्डन ब्रिजमा यस्तो बिजी छ गाइस। ए लन्डन, लन्डन ब्रिज सरी। शब्द शब्द सबै समेटी। यहाँ त बनाउँदै रहेछ यार कन्स्ट्रक्सन्स। यो चाहिँ तोपको गोलो जस्तो क्या बनाउँदो रहेछ, भत्काएको छ नि त सबै है। गाह्रो त है भएन अरे फोटो खिचेको, फोटो खिच्न राम्रो भएन भनेर रिसाइरहेको छ हेर यहाँ गाइस। रिसाएर छैन फोटो खिच्ने मान्छे, उसलाई चाहिँ कस्तै खिच्छौ, कोही यस्तो चिसोमा कुदिरहेको छ हेर क्या।
भयो नि त।
मान्छेहरू थरी थरीको पाइन्छ लन्डनमा। मुदायो।
ओइ।
यहाँ
अँ, तर ओभर धेरै मान्छे भयो क्या।
यसरी खिच्ने बसेर फेरि कस्तो भयो?
अँ, सबैले मेरो टाउको मात्रै हेरिरहेको छ।
सिन्दुर रातो लाएर होला
अँ, सबै टाउको टाउको मात्रै हेरिरहेको छ।
ब्रिज। खासमा लन्डन ब्रिज होइन नि, फेरि टावर ब्रिज भन्छ होला।
अघिदेखि त्यही मात्रै एउटै शब्द भनेको होइन।
अँ
टिकटकमा
खै कसले कहाँ? यो त अगाडिदेखि यता खोलाको छेउछेउ जाउँ। टावर ब्रिज क्रुज बोटमा चढ्ने ओस्टर कार्ड पनि चल्छ, ब्याङ्क कार्ड पनि चल्छ। That is quick हुन्छ। ग्रिनिच, वुलिच नोज, क्यानरी वोर्फ जानलाई चाहिँ अनि एक्सपिरियन्स पनि हुन्छ, न्यू एक्सपिरियन्स नयाँ घुम्न आउनेहरूलाई। थेम्स रिभरको उमा के भन्छ चाहिँ त्यही हो।
के भनौँ न फेरि,
थेम्स रिभरमाथि क्रुज चढ्ने, रिभर बोट, उबर बोट भन्छ, उबर बोट। त्यो के भन्छ उयो जस्तै ट्रेनहरू जस्तै, बसहरू जस्तै। लन्डनमा पैसा छ भने जे पनि गर्नु मिल्छ, जे पनि चढ्नु मिल्छ। म रमाइलो, म त सधैँ आएपछि साथीसँग आउनु पायो भने त
बुढीसँग आउँदा कस्तो फिल हुँदो रहेछ? साथीहरूसँग आउनु राम्रो कि बुढीसँग? के
के पनि होइन। चढ्नु
अहिले चाहिँ हामी चाहिँ बोट चढ्न लागेकै। अब बोट आउनु बाँकी छ होइन हाम्रो।
आउनु बाँकी छ, पैसा तिर्नुपर्छ। यहाँ कार्ड कहाँ छ? त्यो उता ट्याप गर्नुपर्छ नि कार्ड। पुछ न यो। यसको नाम त के भयो यार, मैले बिर्सेँ यार। यो लामो बिल्डिङको नाम भनेर भन्नु पर्यो। यो टावर भन्छ क्या, टावर ब्रिज।
है। के हो टिलिक्क टल्केछ त अनुहार त जेनगिरी के छ विचार? बोर्डै यता र उता सारेर हामीलाई यो बनायो।
You stay up to the right side.
Okay. हेर यस्तो बनाउँछ हामीलाई हेर भत्तारीहरू चढेको हो। हेर यहाँ बोर्ड यस्तो छ होइन, कस्तो छ भनेर भन्दा अहिले देखाउला। चिसो भयो मान्छे यस्तो हल्लेर भिजो चढिन्छ होला।
हल्लेर।
कहाँ बस्ने? ऊ तल, ऊ तल जाउँ ल छेउमा, ऊ तल होइन। ओइ माथि यता। Sorry guys, let me go past through. Yeah, fuck hell. हल्लाउँदो रहेछ त यहाँ। ल जा बस नि त। ल कहाँ हेर, झ्यालमा बस्नु नदिँदा नि रिसाउँछ यार।
झ्यालमा बस्न।
अनि के हो त, बोट चढेको है हामी चाहिँ। अब यहाँदेखि सुई कस्तो भइरहेछ बोट चढाइ होइन भन न। लन्डन सुन्नु जाने हो, लानु चाहिँ कहाँ लान्छ? स्पिड कुद्छ नि यो त, थाहा छ?
यसो तेर्सो भए नि खिचिदिनु न यसो।
रिभर रिभर बोट आइपुग्यो गाइस। अब ओलिभदेखि निस्केर निस्किने होइन, ए बस्ने त्यो कुटु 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 जाने।
देखाउनु न यो।
के हामी ओलिस निस्क्यौँ। कस्तो दामी मौसम भयो अहिले पो खुलियो त हेर त, वेदर त अहिले खुलेको यस्तो भइसक्यो। Yes, thank you. Yeah. बोट चढेर निस्केको गाइस। अब यो बोट बाई बोट। अब यतादेखि माथि जाने सुई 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 बोट पनि चढियो है होइन। यतादेखि उतादेखि आउने मान्छे नै हामी यता हिँड्ने। अँ हेर मान्छे नै मान्छे छ यहाँ त। कुन ठाउँ होला गाइस चिन्नु है। मैले यो चाहिँ यहाँ वर्ल्ड वारमा चाहिँ बमहरू बनाउँथ्यो अरे क्या यस्तो, अनि त्यही भएर यिनीहरू चाहिँ परेड गर्ने ठाउँ छ। तर यो पनि दामी छ हौ ठाउँ त हेर त है। के हो त्यो बुढी बाबु जस्तो हेर, बुढी बुढी बाउ जस्तो जाडो भएर।
अनि जाडो भयो।
अघि त जाडो भएको थिएन, अहिले त जाडो हुन थाल्यो नि, अब भोक लाग्न थाल्यो नि त।
कानमा चिसो भयो त कानमा।
चिसो हुँदो रहेछ होइन लन्डनमा। अनि के गरेको थियो छि बोजू ग्रेनी ग्रेनमा हेर दामी छ र हिँड म पढ्ने।
खुसी भइरहेछ। होइन होइन होइन, अँ यता बस्नु भनेको क्या यहाँ। ल भयो ल। Happy birthday, happy birthday mommy.
है।
गर्न ल।
ल बाजे भन्नु त यो युट्युबमा आउँछ।
ए ल ल ल ल, हाम्रो भरेको आज जन्मदिन कति वर्षको?
65 वर्ष।
60 ल 50 होला, 50को। ल उहाँ हाम्रो नरमाया भरेको 50औँ दिनको शुभकामना भन्दै आज बर्थडे काटियो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। ल बाजे ल युट्युबमा हालिदिन्छु म। त्यति दिमाग छैन, दुईवटा प्लेट ल्याएर अहिले बच्चाहरूले उ गर्छ, तिनीहरूलाई दिइहाल्नुपर्छ। ल तुम्मा केही भन्नु दुई शब्द
के भन्नु अरे अब? के भन्नुपर्छ?
भन्नु नि त, के भन्नु?
उहाँलाई आशीर्वाद दिने।
आशीर्वाद अब भन यो दिनुपर्छ त्यहाँ टिकालाई त्यता के अरे के पढाउँदा 150 वर्ष पाउँछस्।
ल ल धेरै नरिसाउनु। अँ
सानले दिन्थ्यो जेठाको जानु।
ल जेठाको पान।
केटा केटी त दिइहाल।
मैले दिइसकेँ।
कहिलेको दिने हो त?
जहिले दिनु भयो त के? मैले त यसो अलिकति मात्रै देखेँ।
उयो त्यही हातले।
अनि तपाईँलाई इन्फेरियर फिल
ए
छैन छैन।
हुँदैन ल्याएर दिएँ होइन।
ल यहाँ ल्याउनु।
ए मैले ढोग्नु बिर्सेँ।
के
तपाईँ।
बन्द।
होइन त्यो ल जेठी बुहारीले केक खुवाइदियो।
हाम्रो त मोबाइलमा लगाइदिइहाल्छ नि।
लु भाग्यमानी हुनु। फोन गर्नु कहिले कहिले, फोन नगरी चाहिँ नबस्नु नि, मेरो रिस उठ्छ र बोल्न मन।
खै मैले कहाँ गयो?
अब
ल आमालाई अनि दुईजना अलिकति चढाइदिएँ म त। ल तैँले होइन पहिले।
साल
ल मम्मी, ह्याप्पी बर्थडे, जन्मदिनको शुभकामना।
हल्ला नगर।
हाँस्नु रमाउनु, दुःख नपरोस्।
धेरै त मलाई नराम्रो त्यति हो।
150 वर्ष बाँच्नु भन्नु।
मलाई धेरै चाहिँ टेन्सन नदेऊ। धन्यवाद, thank you. मेरो
वेट वेट नामाङ वेट। दिएको छ बाजे, दिएको छ।
उसले खुब मन पराउँछ।
टिका पनि लगाइदेऊ आमालाई, हात लगाइदिनु पर्छ हल्का।
विधि मात्रै क्या अब भात खोलेमा चम्चीले त्यो सानो नानीले कति खान्छ त्यो त विधि।
ल सक्यो कान्छाको पालो, टिका लगाइदे। अब कान्छी ऊ मात्रै सिङ्गल छ। ल
धेरै भयो।
भाग्यमानी ठुलो डाक्टर भई भेट्नु पाउँ म नमरी नै।
ल लगाइदिनु बोजूहरूलाई पनि टिका।
सिनियर उता सुबेनी।
हो सुबेनी बोजू।
जेठी हो त साथै।
बेचारी यता घटिनु पर्ने हौ।
हिरोनी पार्टीहरू।
आउँछ पालो।
ल खै आशीर्वाद दिएको?
भोलिबाट फेरि नयाँ रेसिपी स्टार्ट गर्छ।
केकको त मजा टिका लगाइदियो।
सिर्जनाले।
उयो फुल चाहिँ ठ्याक्कै।
अब भन्दैछु भोलि बिहान मलाई चाहिँ गाह्रो होस्।
लु मेरोबाट त सक्यो है।
सकियो ल बाजे। आङमाङ ठुलो बाजे, आङमाङ ठुलो। बोजूलाई यहाँ के भन्छस्? पालो। चाउचाउ खाने।
150 वर्ष बाँच्नुपर्छ हौ, सरकारको पैसा खानु पर्दैन।
हो पर्छ पर्छ।
पुढे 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 बनाऊ है, पुढे अहिले मान्छे पनि नचिने गरी।
सबै अनुहारमा हालिदिनु भयो।
100 त ए 150 त होइन, अब 80-90सम्म मात्रै।
नभन्नु नि है, तेरिका दाजु चाहिँ।
राम्रो त अनि नेपालीको त्यस्तै।